यो भिडियोमा जनै पूर्णिमा, क्वाटी पूर्णिमा र रक्षाबन्धनसँग सम्बन्धित किंवदन्तीहरूलाई समावेश गरिएको छ। जनै पूर्णिमा यस दिन विशेष महत्त्वका साथ मनाइने गरिन्छ। जनै पूर्णिमालाई निकै चोखो र पवित्र मानिन्छ। जनै कपासले बनाइएको पवित्र धागो हो, जसलाई प्राय व्रतबन्ध गरेका पुरुषहरूले लगाउने गर्छन्। जनै तीन धागो मिलेर बनेको हुन्छ। यी तीन धागोले शरीर र बोली र विचारको प्रतीक जनाउँछ। यी तीन धागोलाई गाँठो बनाउँदा धारण गर्ने व्यक्तिले शरीर, बोली र विचारमा नियन्त्रण हासिल गरेको भनेर बुझिन्छ। उनीहरूले यस दिन स्नान गरी सप्तऋषि तथा आफ्ना पुर्खालाई पूजाआजा गरी जनाई फेर्ने चलन छ। धेरैले यस दिन हातमा डोरो बान्ने नि चलन छ। डोरो पवित्र धागो हो, जसले सुरक्षाको प्रतीक जनाउँछ। पुजारीको हातबाट मन्त्र पढी हातमा डोरो बानिन्छ, जसलाई लक्ष्मी पूजाको दिनसम्म लगाइन्छ। लक्ष्मी पूजाको दिन गाईको पुच्छरमा त्यो डोरो बानिन्छ। भनिन्छ, गाईको पुच्छरमा बानेको डोरोले मृत्यु पश्चात बैतडी नदी तरी स्वर्ग पुग्न मद्दत गर्छ। यस दिन नेवार जातिमा क्वाटी पूर्णिमा भनेर पनि मनाइने चलन छ। क्वाटी 9 देखि 13 गेडागुडी मिसाएर बनाइने झोलको परिकार हो। यी गेडागुडीलाई केराको पातमा राखी भ्यागुतालाई चढाइने चलन नि छ। यसो गर्नाले भ्यागुताहरूले बालीनाली नाश गर्ने किरा फट्याङ्ग्रालाई खाइदिने र बाली सप्रन मद्दत हुने विश्वास छ। यस दिन धेरैले रक्षाबन्धन नि मनाउने गर्छन्। रक्षाबन्धन पवित्र र चोखो सम्बन्धको प्रतीक मानिन्छ। रक्षाबन्धनको पछाडि धेरै कथाहरू छन्। तीमध्ये एक किंवदन्ती अनुसार द्वापर युगमा श्रीकृष्णको हातमा घाउ हुँदा द्रौपदीले आफ्नो साडी च्याती उनको घाउमा बाँधेकी थिइन्। यसरी आफूलाई पवित्र र चोखो मनले बाँधेको नाताको कसम खाँदै भगवान श्रीकृष्णले सधैँ द्रौपदीको रक्षा गर्ने वचन दिएका थिए। त्यसै बेलादेखि रक्षाबन्धनलाई मनाउने चलन चल्ती आएको भनेर नि मान्यता छ।